10औं Ekadashi सांस्कृतिक रमाइलो तथा पर्यटन मेला 2082। स्थान Devchuli नगरपालिका, केउरेनी नदी किनार, nawalpur, Gandaki Pradesh, Nepal. Let's start the journey. नमस्कार, म वीर कुँवर। यो हो yatrawithbirkunwar, जहाँ हामी डुल्छौँ नेपालका गहिरा इतिहास, साहसी पदमार्ग र लुकेका सौन्दर्यहरूमा। कहिले हिमालको काखमा, कहिले संस्कृति बोकेको गाउँमा, नेपालदेखि विदेशसम्म यात्रा मात्रै होइन, अनुभव साझा गर्छु। साथ दिँदै गर्नुहोस्। Devchuli नगरपालिकाको केउरेनी, जहाँ आस्था, संस्कृति र पर्यटनको सुन्दर सङ्गम हुन्छ। प्रत्येक वर्ष झैँ यस वर्ष पनि यहाँ भव्य रूपमा एकादशीको अवसरमा सांस्कृतिक तथा पर्यटन मेला आयोजना गरिएको छ। तर यस वर्ष प्रकृतिले केही चुनौती दियो। मिति 2082 कार्तिक 14, 15 र 16 गतेसम्म चल्ने मेला निरन्तर परेको वर्षाका कारण केही प्रभावित भए। तर आयोजक र दर्शकहरूको उत्साह भने घटेन। त्यसैले अब यो मेला कार्तिक 17 गतेसम्म लम्ब्याइएको छ। पानी पर्यो, बाटो हिलो भयो, तर कलाकारहरूको जोस घटेन। भिज्दा भिज्दै पनि उनीहरूले बेजोड प्रस्तुति दिए। लोकगीत, नृत्य र सांस्कृतिक कार्यक्रमहरूले दर्शकहरूको मन जिते। स्थानीय उत्पादन र परिकारहरूको प्रदर्शनीले मेलाको आकर्षण बढाएको छ। Tharu, Magar, Gurung र अन्य समुदायका स्थानीयहरूले आआफ्ना विशेष परिकारहरू प्रदर्शन गरेका थिए। कोदो, ढिँडो, भटमासको अचार, थारूहरूका चिचड र Magar परिकारहरूले मेलाको स्वाद नै फरक बनायो। त्यसैगरी कार्यक्रम सञ्चालनको जिम्मेवारी सम्हालेका थिए Sanjay Devkota. उनको मिठो बोली, नम्र स्वभाव र कुशल सञ्चालन शैलीले कार्यक्रमलाई अझै जीवन्त र आकर्षक बनाएको थियो।
मनोरञ्जनात्मक खेलहरू पनि मेलाको विशेष आकर्षण बने। चर्खेपिङ, डुङ्गा, rail र बालबालिकाका रमाइला खेलहरूले मेलालाई पारिवारिक उत्साहको रूप दिएको थियो। पर्यटन प्रवर्धनसँगै यसले स्थानीय संस्कृतिको संरक्षण र प्रचारमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। वर्षाले मेला रोक्न खोज्यो, तर यहाँका कलाकार र दर्शकहरूको आत्मा अडिग रह्यो। यही हो देवचुलीको आत्मा, संस्कृति, श्रद्धा र सहनशीलताको प्रतीक। केउरेनीको यो मेला केवल मनोरञ्जन होइन, हाम्रो पहिचान हो, हाम्रो गौरव हो। वर्षाले केही चुनौती ल्यायो, तर देवचुलीका मनहरू अझ उज्यालो बने। म हुँ वीर कुँवर, देवचुलीको माटोबाट तपाईलाई देखाउँदै हाम्रो संस्कृति, हाम्रो मेला, हाम्रो गर्व। भिडियो मन पर्यो भने like, comment र subscribe गर्न नबिर्सिनुहोला। तपाईको साथ नै मेरो यात्रा हो। Thank you for joining the journey. See you in the next yatra.